त्यहीँबाट भ्यालेन्टाइन डे सुरु हुन्छ। सम्झिनुहोस् त, सरस्वती पूजाको दिन कसले आफूले मन पराएको वा मन पराएकी प्रेमीलाई प्रेमपत्र पठाउनु भयो? भ्यालेन्टाइन डे जस्तै पर्व नेवार समुदायको मतिना पारु हो। यमरी माग्दै जाने क्रममा आफ्नो प्रेमी खोज्ने र प्रेमीसँग सुटुक्क भलाकुसारी गर्ने चलन थियो। हाम्रा पर्वलाई ओभर स्याडोमा पारेर विदेशी पर्व मनाइनु दुर्भाग्य हो। यो तेस्रो शताब्दीको कुरा हो। युग थियो रोमन साम्राज्यको। रोममा एक पादरी बस्थे जसको नाम थियो सन्त भ्यालेन्टाइन। यी पादरी खास गरी प्रेम विवाह गराउँथे, सँगै इसाई धर्मको प्रचार पनि गर्थे। त्यसबेला क्लाउडियस द्वितीय रोमका शासक थिए, जो प्रेम विवाहको विरोधी थिए। अर्थात् सन्त भ्यालेन्टाइन भन्दा विपरीत सोच शासक क्लाउडियसको थियो। उनी सोच्थे विवाहित पुरुषहरू कमजोर हुन्छन्, उनीहरूले युद्ध गर्न सक्दैनन्। त्यसैले तन्नेरी सैनिकहरूलाई उनले विवाह नगर्न आदेश दिएका थिए। तर सन्त भ्यालेन्टाइनले राजाको यो आदेश उल्लङ्घन गर्छन्। गुपचुप रूपमा उनले प्रेम जोडीहरूलाई विवाह गराउने काम गरिरहन्छन्। इसाई धर्मको प्रचार पनि गरि नै रहन्छन्। रोम साम्राज्यमा इसाई धर्मको प्रचार गर्न प्रतिबन्ध थियो। जुपिटर, मार्स, भेनस लगायत रोमहरूले धेरै देवताहरूलाई पुज्थे। राजाहरूलाई देवता सरह सम्मान गरिन्थ्यो। तर इसाईहरूका मान्यता रोमन परम्परासँग मेल खाँदैनथ्यो। उनीहरू एकमात्र परमेश्वरलाई मान्थे। इसाईहरूले धेरै देवताको पूजा गर्न नमानेकाले उनीहरूलाई रोम शासकहरूले राज्य विरोधी मान्थे। त्यसैले इसाई धर्मको प्रचार गर्नेलाई जेलदेखि मृत्युदण्डसम्मको सजाय दिइन्थ्यो। धेरै पछि मात्र रोममा इसाई धर्मले महत्त्वपूर्ण स्थान, सम्मान र स्वीकार्यता पाएको थियो। सन्त भ्यालेन्टाइन इसाई पादरी भएकाले उनी धर्म प्रचार र प्रेम विवाहको कट्टर समर्थक र संरक्षक थिए। उनले लुकीछिपी धर्मको प्रचारसँगै प्रेम विवाह गराउँदै हिँडेको कुरा एक दिन क्लाउडियस द्वितीयले थाहा पाउँछन्, अर्थात् राजाले थाहा पाउँछन् अनि तुरुन्तै भ्यालेन्टाइनलाई समातेर जेल हाल्न आदेश दिन्छन्। भ्यालेन्टाइनलाई जेलमा कठोर यातना दिइन्छ। उनलाई इसाई धर्म नत्यागे मृत्युदण्ड दिइने धम्की दिइन्छ। तर उनले धर्मत्याग स्वीकार्दैनन्। बरु जेलमा रहँदा समेत धर्म प्रचार र प्रेम जोडीहरूको विवाह गराउने काम जारी राख्छन्। आदेश उल्लङ्घन गरे बापत भ्यालेन्टाइनलाई कोर्रा लगाउने, कुटपिट गर्ने, भोकै राख्ने जस्ता यातना दिइन्छ। एउटा किंवदन्ती अनुसार जेलरकी छोरीसँग भ्यालेन्टाइनको मित्रता हुन्छ। त्यसैले जेलमा रहँदा उनले जेलर पुत्रीलाई एक प्रेमपत्र लेखेका थिए। त्यसको अन्तिममा फ्रम your Valentine अर्थात् तिम्रो भ्यालेन्टाइन लेखेर हस्ताक्षर गरेका थिए। 14 फेब्रुअरीको दिन उनलाई शिरछेदन गरी मृत्युदण्ड दिएको मानिन्छ। यो घटनाले भ्यालेन्टाइनलाई प्रेम र बलिदानको प्रतीक बनाउँछ। त्यहीँबाट भ्यालेन्टाइन डे सुरु हुन्छ। यो दिवसमा प्रेम पत्र आदान प्रदान गर्ने परम्परा चलेको विश्वास गरिन्छ। भ्यालेन्टाइनको बलिदानी पछि नै भ्यालेन्टाइन डेको सुरु हुन्छ। यो दिवसमा प्रेम पत्र आदान प्रदान गर्ने परम्परा चलेको विश्वास गरिन्छ। तर कतिपय इतिहासकारहरू फेब्रुअरी 15मा मनाइने रोमन उत्सव लुपर्केलियालाई इसाईकरण गर्ने प्रयासमा भ्यालेन्टाइन डेमा समायोजन गरिएको पनि मान्छन्। अर्थात् रोमनले पहिला मनाउने लुपर्केलिया नै पछि भ्यालेन्टाइन डेमा परिणत भएको भनेर उनीहरू दावी गर्छन्। लुपर्केलिया प्राचीन रोमनहरूको पर्व थियो। सांस्कृतिक र धार्मिक परिवर्तनको क्रममा लुपर्केलिया जस्ता पर्वलाई इसाईकरण गरी पुनः व्याख्या गरेर नयाँ पर्वको रूपमा रूपान्तरण गरिएको हुन सक्ने विश्वास गरिन्छ, किनकि प्रेम र समर्पण भाव लुपर्केलिया र भ्यालेन्टाइन डे दुवै पर्वमा पाइन्छ। तैपनि आधुनिक युगमा यो सम्बन्धलाई पूर्ण प्रमाणित नमान्नेहरू धेरै छन्। जे होस्, भ्यालेन्टाइन डे प्रेम र विवाहको संस्कृतिसँगै जोडिएर विकास भएको मान्न चाहिँ सकिन्छ। 14औं शताब्दीमा भ्यालेन्टाइन डे थप लोकप्रिय भयो। मध्ययुगीन बेलायतमा प्रेम र विवाहका विषय धार्मिक र सामाजिक परम्परासँग जोडिएको थियो। तर त्यस बेलाका कवि ज्याफ्री चौसरले यस्तो परम्परालाई कविता मार्फत नै पुनः व्याख्या गरिदिएका थिए। उनका कविताले पारम्परिक धार्मिक वा सामाजिक अनुष्ठानहरूभन्दा प्रेम र रोमान्टिक आकर्षणलाई प्राथमिकता दिन्थे। चौसरको the parliament of fowls कविताले प्रेम दिवसलाई धार्मिक वा सांस्कृतिक चाडको रूपमा मात्र होइन, व्यक्तिगत प्रेम र आकर्षणको उत्सवका रूपमा पनि स्थापित गर्न भूमिका खेलेको विश्वास गरिन्छ। त्यही बेलादेखि नै युरोपमा कार्ड, फुल र उपहारको लेनदेन सुरु भएको थियो। यो चलन आज पर्यन्त जारी छ। नेपालमा चाहिँ कहिलेदेखि सुरु भयो त भ्यालेन्टाइन मनाउने चलन? भ्यालेन्टाइनको कथाले भन्छ यो हाम्रो अर्थात् नेपालीको मौलिक पर्व होइन, यो हाम्रा लागि सांस्कृतिक ग्रहण हो। नेपाली संस्कृतिमा ग्लोबलाइजेसनको प्रभाव सम्बन्धी विभिन्न लेखहरू पढ्ने हो भने पनि भ्यालेन्टाइन डेलाई प्रणय दिवसको रूपमा नेपालमा मनाउन थालिएको सन् 1990देखि 2000को बिचबाट हो।
पश्चिमी मिडियाको प्रभाव बढेसँगै नेपालको सहरी क्षेत्रमा भ्यालेन्टाइन डे फाटोफुट्ट मनाउन थालिएको थियो। अहिले यसको सेलिब्रेसन काठमाडौं, पोखरा लगायत देशका विभिन्न सहरहरूमा धुमधामसँग गरिन्छ। नेपालमा अचेल यसलाई युवाहरूले प्रेम सप्ताहकै रूपमा मनाउन थालेका छन्। भ्यालेन्टाइन सप्ताहमा रातो गुलाफ, चक्लेट र उपहार आदान प्रदान गर्ने चलन छ। फेब्रुअरी 14 का दिन रेस्टुरेन्ट, पार्क र काठमाडौं आसपासका पर्यटकीय स्थलहरूमा प्रेमी जोडीहरूको घुइँचो हुन्छ। यही पर्वका लागि नेपालमा करिब 5 लाख गुलाफ भारतबाट आयात हुने गरेको तथ्याङ्क छ। युवावर्गले दिल खोलेर मनाउने यस पर्वलाई पश्चिमी संस्कृतिको अन्धानुकरण भनेर आलोचना पनि हुँदै आएको छ। यसरी आलोचना गर्नेहरू के भन्छन् भने प्रेम दिवस मनाउनका लागि श्री पञ्चमी, नेवार समुदायको मतिना पारू जस्ता परम्परागत पर्व हाम्रै संस्कृतिमा छन्, तर हाम्रा पर्वलाई ओभर स्याडोमा पारेर विदेशी पर्व मनाइनु दुर्भाग्य हो। तर संसार नै एउटा ग्लोबल गाउँमा परिणत हुँदै गएको मान्नेहरू संसारमा कतिपय पर्व ग्लोबल प्लस लोकल अर्थात् ग्लोकलाइज हुँदै जाने दावी गर्छन्। यति भनेपछि मतिना पारू र श्री पञ्चमीको छोटो चर्चा पनि गरिहालौँ। धेरैलाई थाहा नहुन सक्छ, भ्यालेन्टाइन डे जस्तै पर्व नेवार समुदायको मतिना पारू हो। यो पर्व यमरी पुनीको भोलिपल्ट माया गर्ने दिनका रूपमा मनाउने गरिन्छ। तर केही समय यता यो बिस्तारै ओभर स्याडोमा पर्दै गएको देखिन्छ। यस दिन युवा युवतीले प्रेम प्रकट गर्ने, उपहार आदान प्रदान गर्ने र प्रेमपत्र लेख्ने परम्परा छ। यो हाम्रै नेवारी समुदायमा यो चलन नेवारहरूको सृजनशील प्रेम संस्कृतिको उदाहरण भनेर मान्न सकिन्छ। जानकारहरूका अनुसार प्राचीन समाज अहिले जस्तो माया प्रेमका विषयमा खुला थिएन। यस्तोमा यमरी पुनीका दिन टोल टोलमा गएर यमरी माग्ने परम्परा अनुसार यमरी माग्दै जाने क्रममा आफ्नो प्रेमी खोज्ने र प्रेमीसँग सुटुक्क भलाकुसारी गर्ने चलन थियो। यसरी भेटेपछि भोलिपल्ट फेरि भेट्ने बाचा केटाकेटीले गरेर फर्किने गरिन्थ्यो। नेवार समुदायमा मनाइने चौथा पूजामा पनि प्रेमसँग सम्बन्धित कुराहरू रहेको बताइन्छ। यो भयो नेवार समुदायको प्रेम पर्व। नेपाली संस्कृतिमा प्रेमसँग प्रत्यक्ष जोडिएका अरू पर्व खासै छैनन्, तर श्री पञ्चमीलाई कतिपयले विद्यासँगै प्रेमसँग पनि सम्बन्धित मानेको पाइन्छ। सम्झिनुहोस् त, सरस्वती पूजाको दिन कसले आफूले मन पराएको वा मन पराएकी प्रेमीलाई प्रेमपत्र पठाउनु भयो? श्री पञ्चमीलाई किन पनि प्रेमसँग जोडिएको हुन सक्छ भने यो वसन्त ऋतुको आगमनसँगै मनाइन्छ। वसन्त आफैमा फुल, कोकिलाहरूको स्वर, प्रेम, हरियालीको ऋतु मानिन्छ। पुराणहरूमा वसन्तलाई कामदेवको उत्सवका रूपमा वर्णन गरिएको छ। नेपाली र संस्कृत कविताहरूमा वसन्तलाई प्रेम, उमङ्ग र मिलनको प्रतीक बनाइएको छ। अर्को संयोग भनेको भ्यालेन्टाइन्स डे जस्तै श्री पञ्चमी पनि फेब्रुअरीमै पर्छ। त्यसैले यसलाई कतिपयले प्रेम संस्कृतिसँग पनि जोडेर हेर्ने गरेका हुन सक्छन्। तर श्री पञ्चमी ठ्याक्कै प्रेमसँग प्रत्यक्ष रूपमा जोडिएको पर्व भने होइन। जे होस्, संसार नै एउटा गाउँको रूपमा खुम्चिँदै गएका बेला बाहिरिया संस्कृतिलाई छेक्न मुस्किल नै हुन्छ। अर्थात् कतिपय सांस्कृतिक प्रभावलाई अस्वीकार गर्न सकिँदैन वा मुस्किल हुन्छ। यति भन्दै गर्दा त्यसको अन्धानुकरण गरेर आफ्नै मौलिक संस्कृतिलाई तिनको छायामा पर्न दिन भने हुँदैन। यसमा देशका युवावर्ग अझ बढी सचेत हुनुपर्छ। प्रणय दिवस मनाउने जोडीलाई ह्याप्पी भ्यालेन्टाइन्स डे।